मैले आफ्नै गीतहरूबाट डाइरेक्सनको काम सुरु गरेर पछिल्लो समयमा लगभग लगभग मैले 100भन्दा बढीवटा गीतहरूमा चाहिँ काम गर्ने मौका पाएको छु। केही दुई चारवटा फिल्महरूमा पनि खेल्ने अवसर पाएको छु। र आजको यो भेटघाट, पत्रकार कलाकार भेटघाट तथा गीत गाने कार्यक्रम केही समय अगाडि नै हुनुपर्ने हो, तर ढिलै भए पनि सुरुवात भएको छ, एकदम खुसी लागेको छ। यो चाहिँ क्रमलाई चाहिँ सौगात सरले भने जस्तै सबैजना मिलेर यो क्षेत्रलाई अगाडि बढाउनको लागि, विशेष गरेर अहिले पछिल्लो समयमा यसो देशै पत्रकारहरूले चलाइरहेको छ होइन, सम्पूर्ण मिडियाहरूदेखि लिएर सम्पूर्ण कुराहरू मिडियाको मार्फत मात्रै हामी पाइरहेका छौँ भनेपछि यो कलाकारितालाई पनि यसो धेरै गाह्रो। सुदूरपश्चिममा मलाई सायद त्यो अनुभव नभएर पनि होला, धेरैजनाले भन्नु पत्रकारिता हामीलाई सिकाउने भन्ने कुराहरू पनि आउला, मैले त्यो बुझेको पनि छैन। तर जसरी हुनुपर्ने हो, काठमाडौँमा एउटा भाइरल हुनको लागि, एउटा राम्रो गीत गाउनको लागि, राम्रो सुर चल्नको लागि काठमाडौँबाट भोजराज थापा सुदूरपश्चिममा आउनुपर्ने होइन, काठमाडौँबाट भाग्य नेउपाने यहाँ आउनुपर्ने। यहाँका पत्रकारहरूले खै त एकजना राम्रो गाउने बहिनीलाई अहिलेसम्म मिडियामा ल्याएर एउटा राम्रो स्टुडियोसम्मको पुर्याउन सकेको छ त? राम्रो अभिनय गर्ने मान्छेलाई एउटा राम्रो स्थानमा दिन सकेको छ कि छैन त? मैले थुप्रै कामहरू गर्न नसकेका होला, विशेष गरेर मैले पछिल्लो समय भाषागत रूपमा डोटेली भाषालाई केही सहयोग गर्ने तरिकाले काम गरेर आउँछु। धेरैजना साथीहरू पत्रकार सरहरू चिन्जान हुनुहुन्छ, उहाँलाई मैले कतिपटक भने, त्यो मेरो अनुभव कुराहरू हो, व्यक्तिगत कसैसँग मेरो रिस राखेको कुरो पनि होइन। मैले यो काम गरिरहेको छु, आज मेरो एउटा गीत रिलिज हुँदैछ, आज मेरो त्यो ठाउँमा सुटिङ हुँदैछ, रिपोर्ट बनाइदिनुहोस्, लेखिदिनुहोस् भनिराखेँ, तपाईँ त्यो सबै डिटेल लेखेर पठाउनुहोस्, हामी प्रकाशन गरिदिउँला। डिटेल सबैले अहिले हामीले लेखेर पठाइसकेपछि त त्यो हामी छाप्नु पनि सक्छौँ नि त, सबै हामीले लेखेर दिइदिने अनि तपाईँहरू आफ्नो पेजमा हालिदिने, त्यो पनि अलिक खोज पत्रकारिता पनि हुनु पर्यो मेरो भनाइ हो होइन। पत्रकार र कलाकारको एउटा सम्बन्ध। अब यहाँ के देखेर हिजो अस्ति गाइरहेका दुई चारजना बहिनीहरू हामीले नै जसरी ल्याइरहेका छौँ यसरी दोस्रो दिन न्युजमा आउँछ चर्चित मोडल, चर्चित गायिका भनेर न्युज छापिरहेको हुन्छ। अब हामी यहाँ 10 वर्षदेखि लागिरहेका छौँ, केही मतलब छैन भाइ, होइन? त्यो गर्ने के हो त? अब त्यो कसरी कनेक्सन भयो त? त्यो बाटो यसो छ भने पत्रकार साथीहरू हामीलाई पनि भनिदिनु होला, के छ सेवा सुविधाहरू चाहिँ छ भने बरु गरौँला। कामहरू हुन्छ नि त, यस्तो कामहरू गरिरहेका छौँ, देखिरहेको हुन्छौँ। अब ल त्यो कसरी चर्चित भयो, दुईवटा गीत गाएको छ, सुदूरपश्चिममा देउडाकी संरक्षणको लागि अतुलनीय योगदान भन्यो, मोहनलाल के ताली बजाएर बसेको थियो त, हरिना साहु के ताली बजाएर बसेको थियो, पवित्र भण्डारी के घाँस काटेर बसेको थियो त? मूल्याङ्कन हुनु पर्यो। अब त्यो मूल्याङ्कन अब मै ठुलो भनिदिएपछि त ए ठुलो पल्ट्याएछ भनिहाल्छन्, लेखिदिनु तपाईँहरूले पऱ्यो नि त। मैले आफ्नो बारेमा आफै लेखेर पठाएँ भने अब उसले भोलि के भन्दैन, अब उसले म चर्चित निर्देशक भनेर लेखेर पठाएको थिएँ, मैले त्यसै छापिएँ नि, त्यो मैले भन्न त मिलेन नि त। त्यही भएर चाहिँ हजुरहरूबाट पत्रकारहरू जति पनि हुनुहुन्छ कलाको सम्मान होस् होइन। अब यहाँ त कस्तो हुन त सम्मान पनि यहाँ 40 कटेपछि मात्रै हुन्छ, 40भन्दा अगाडि खुट्टा उता मुन्टा उता गरे पनि केही हुनेवाला छैन। सम्मान पाउनलाई 40 कट्नै पर्छ यो क्षेत्रमा जति जे गरे पनि। त्यही भएर चाहिँ यति नै मेरो सल्लाह सुझाव हो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।